राष्ट्रिय फूल लालीगुराँसमाथि हमला, टिकटक भिडियोको लागि बोट नै भाँच्ने र बोट नै काट्ने सम्मको हरकत। लालीगुराँसमाथि क्रूरता, स्थानीय सरकार र प्रशासन मौन। लालीगुराँस सङ्कटमा, मनोरञ्जनको नाममा प्रकृतिमाथि अत्याचार। दर्शकवृन्द, नेपालको राष्ट्रिय फूल हिमाली भेगको शान मात्र होइन, सुन्दरताको प्रतीक हो। राष्ट्रिय फूल लालीगुराँस आजकल गम्भीर सङ्कटमा परेको देखिएको छ। वसन्त ऋतुमा फुल्ने फुलहरूको राजा भनेर चिनिने लालीगुराँस केवल सौन्दर्यको प्रतीक मात्र होइन, यो औषधिको गुणले पनि भरिपूर्ण एक महत्त्वपूर्ण वनस्पति फुल हो। समुद्री सतहबाट 1200 मिटरदेखि 4000 मिटरको उचाइमा पाइने यो फुल उच्च हिमाली चिसो वातावरणमा मात्र फुल्ने गर्दछ। अझै गम्भीर कुरा के छ भने एउटा लालीगुराँसको बोट परिपक्व भएर फुल्न 10 देखि 15 वर्षसम्म लाग्न सक्छ। यस्तो अमूल्य प्राकृतिक सम्पदा जुन नेपालको पहिचान हो, आजभोलि सामाजिक सञ्जालमा भ्युज र लाइकको लागि विनाश गरिँदैछ। टिकटक र फेसबुक जस्ता प्लेटफर्महरूमा केही युवा युवतीहरूले लालीगुराँसको हाँगा भाँच्दै, बोट नै काट्दै भिडियो बनाउने प्रवृत्ति तीव्र रूपमा बढेको देखिएको छ। मनोरञ्जनको नाममा गरिएको यस्तो गतिविधि केवल गैर जिम्मेवार मात्र होइन, सिधै प्रकृतिमाथिको आक्रमण हो। कानुनी पक्ष के भन्छ? नेपालको संविधानले वातावरण संरक्षणलाई मौलिक हकको रूपमा स्थापित गरेको छ। संविधानको धारा 30 अनुसार प्रत्येक नागरिकलाई स्वच्छ वातावरणमा बाँच्ने अधिकार छ। राज्यको दायित्व हुन्छ वातावरण तथा जैविक विविधताको संरक्षण गर्ने। त्यस्तै वनको ऐन 2076 अनुसार कुनै पनि संरक्षित वनस्पति, रुख वा वन सम्पदामा क्षति पुर्याउने कार्य गैर कानुनी मानिन्छ। यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूलाई जरिवाना, क्षतिपूर्ति तथा कैदसम्मको सजाय हुने प्रावधान स्पष्ट रूपमा उल्लेख गरिएको छ। यस अर्थमा लालीगुराँसको बोट काट्नु, हाँगा भाँच्नु वा नष्ट गर्नु कानुनी अपराध हो। चिन्ताजनक अवस्था। विशेषज्ञहरूका अनुसार यदि यही अवस्था जारी रह्यो भने भविष्यमा लालीगुराँसको सङ्ख्या घट्दै जाने खतरा अत्यन्तै उच्च छ, किनकि यसलाई पुनः बढ्न दशकौँ लाग्छ, तर नष्ट गर्न केही सेकेन्ड मात्रै लाग्छ। स्थानीय बासिन्दा तथा वातावरणविदहरूले यस्तो गतिविधि तत्काल रोक्न सरकारसँग माग गरेका छन्। सामाजिक सञ्जालमा भाइरल हुने लालचले प्राकृतिक सम्पदा नष्ट गर्ने प्रवृत्ति बढ्दै गएको छ। सरकार र निकायलाई कडा चेतावनी, अब समय आएको छ, यस्ता हरकत गर्ने जो कोहीलाई पनि तुरुन्तै पक्राउ गरियोस् र कानुनी दायरामा ल्याइयोस्। यदि अहिले नै कडाई गरिएन भने भोलिको पुस्ताले लालीगुराँस केवल किताब र तस्बिरमा मात्रै देख्नुपर्ने अवस्था आउन सक्छ। यो केवल एउटा फुलको मात्रै कुरा होइन, यो नेपालको पहिचान हो, हाम्रो सम्पदा हो, हाम्रो अस्तित्वको कुरा हो। दर्शकवृन्द, अन्तिम सन्देश, मनोरञ्जनको लागि प्रकृति नष्ट गर्नु कुनै पनि उपलब्धि होइन, यो सरासर अपराध हो। लालीगुराँस जोगाउनु तपाईँ हामी सबैको कर्तव्य हो। यस्ता खालका कुकर्म गर्ने, यस्ता खालका हरकत गर्ने कदापि पनि नगर्नुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू प्रकृतिसँग खेल्न जानुहुन्छ, रमाउन जानुहुन्छ, तर प्रकृतिलाई प्रकृतिमा बस्न दिनुहोस्। ठिक छ, फोटो खिच्नुहोस्, भिडियो खिच्नुहोस्, मनोरञ्जन गर्नुहोस्, तर नेपालको शानमाथि नै, राष्ट्रिय फुलमाथि नै झ्याम झ्याम हाँगा काट्नुहुन्छ। भाँचेर त्यति मात्रै होइन, अझ वरिपरि काटेर भिडियो समेत बनाउनुहुन्छ। तपाईँले केही समयको लागि क्षणिक लाइक र भ्युज त पाउनुहोला, तर यसले आगामी दिनमा अत्यन्तै खतरनाक स्थिति निम्त्याउन सक्छ। प्रकृतिलाई कुनै पनि एङ्गलबाट प्रकृतिकै रूपमा बाँच्न दिनुपर्छ, त्यसलाई हामीले दोहन गर्न मिल्दैन। यो भिडियो जनहितमा जारी रहेको थियो। दर्शकवृन्द, जो कहिले पनि यस्ता खालको कुकर्म गर्ने कोसिस गर्दैछ भने तपाईँले सिधै खबरदारी गर्नुहोस् र उनीहरूले पत्याएनन् टेरेनन् भने सिधै प्रशासनलाई फोन गरिदिनुहोस्, यो ठाउँमा यस्तो हरकत भइरहेको छ भनेर। र महानुभावहरू, हामी निरन्तर अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।